पछिल्लो केही दिन यता काठमाडौँमा राजसंस्था पुनर्बहालीको मुद्दा केन्द्रमा राखेर विभिन्न कार्यक्रम र बैठकहरू भइरहेका छन्। राजा ज्ञानेन्द्रको भर्खरै भएको इन्डिया भ्रमणलाई उच्च प्राथमिकताका साथ हेरिएको छ। भोलि हुने परिवर्तनको प्रधानमन्त्रीमा विशेषतः बाह्य शक्तिकै चासोमा अहिले विभिन्न व्यक्तिहरूको नाम चर्चामा रहेको छ। नेपालभित्र अन्तर्राष्ट्रिय शक्तिहरूको टकरावले सुरक्षा जोखिम आउने भएकाले तत्कालै राजनीतिक कोर्स करेक्सन गर्नुपर्ने बाध्यता रहेको जानकारहरूको भनाइरहेको छ। नेपालभित्रको अबको राजनीतिक कोर्स करेक्सन कस्तो, लखनऊ भ्रमणको निष्कर्ष के हो, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
राजा ज्ञानेन्द्र शाहको इन्डिया भ्रमणको पछिल्लो अपडेट के छ, को कोसँग त्यहाँ भेट भयो र के के एजेन्डामा कुराकानी छलफल भएको हुन सक्छ?
राजा ज्ञानेन्द्रले विगत केही महिना यतादेखि भारतले नेपालको विषयलाई लिएर जे जेमा चासो राख्दै आएको थियो त्यसबारे उनले पुरा मूल्याङ्कन गरिकन नेपालप्रतिको धारणामा भारतको जे जे छ र उनलाई चित्त नबुझेको स्पष्ट रूपमा यसपटक राख्नेवाला उनी थिए। पहिले नै उनले चाँजो पाँचो मिलाएका थिए र यसपटक उत्तर प्रदेशका चिफ मिनिस्टर आदित्यनाथको ले निमन्त्रणा दिएपछि सपरिवार गए। सपरिवार जाँदाखेरि आफ्नो धारणा राम्ररी राखेका छन्, मैले योभन्दा बढी अरू भन्न चाहन्न, अन्दाज छ के के भनेर किटानीका साथ भन्न सक्दिनँ, अन्दाज चाहिँ छ।
हजुर हजुर
अनि अन्दाज के आधारमा गऱ्यो भने आजसम्म भारतले के खोजेको थियो भन्दाखेरि अब एक वर्ष पनि भएको छैन, बागडोराबाट उनी दिल्ली गएका, दोवलसँग गएका, अनि त्यहाँ कुरा राखे मोदीले, राजाले मानेनन् भनेर त मैले पहिले भनिसकेका हुँ।
हजुर हजुर
यसपटक यो अन्तिम निष्कर्ष भनेर भारतले पनि बुझ्छ। राजाले यसपटक जे भन्यो त्यसपछि कहिले दोहोऱ्याएका नि हुँदैनन्, त्यसभन्दा थप उनले गर्दा पनि गर्दैन। त्यसकारणले उनको तर्फबाट नेपालप्रति भारतले आजसम्म जस्तो व्यवहार गर्दै आछ, भावी दिनमा जस्तो किसिमको उसको सोच छ त्यसबारे स्पष्ट त्यतिको कर्णप्रिय भारतलाई चाहिँ हुँदैन। तर कर्णप्रिय नभए पनि उनको अडान पहिलेदेखि हो भनेर त विस्तृत रूपमा त्यहाँका दिल्लीबाटै केही नेताहरू आएका छन्, त्यसमा मन्त्रीहरू पनि छन्, महत्त्वपूर्ण मान्छेहरूसँग भेट त्यहाँ भयो। नेपालमा चाहिँ राज संस्था आयो भने अहिलेको जस्तो हुँदैन, एन्टी इन्डिया फिलिङ चाहिँ हुँदैन भन्ने भारतलाई भाव हो। त्यो विभिन्न माध्यमहरूले नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि थाहा छ। त्यो त अहिले सुन्नमा आएअनुसार चाहिँ केही कुरा त्यहाँ देखिन्छ, त्यसको मतलब उनको कुरा भारतले चाहिँ बुझे, अन्तिम निष्कर्ष पनि बुझे। निष्कर्ष भने नेपालले नेपालको राष्ट्रहित विपरीत गर्नुहुन्न भन्ने हो उनले। र उनको पहुँच भयो, उनी भोलि उनको पुनर्बहाली भयो भने पनि यी नेपालीहरूले पुनर्बहाली गर्यो भने त्यो कुरा चाहिँ उनी मान्दैनन् भन्ने हो। दुवै छिमेकीको सुरक्षामा आँच आउने गरी त नेपालले त्यस्तो भूमिका खेल्नुहुन्न भन्नु उहिलेदेखि भने, अहिले पनि त्यही छ।
हजुर हजुर
मलाई यति लागेको छ। र एक वर्ष अघि पनि बागडोराबाट नरेन्द्र मोदीको सुरक्षा सल्लाहकार अजित डोभालले बागडोराबाट दिल्ली लगेर राति फेरि बागडोरै फर्का हो। त्यहाँ को गा, किन गा, कसो गा, यहाँ चर्चै खास भएन। गा चाहिँ थाहा छ बागडोरा किन गयो त त्यहाँ, अनि धेरै दिन बसेनन्, बागडोरा गएको 2-3 बढीमा 4 दिन बसिया पनि थिएनन् भन्ने भएकोले यसपटकको भ्रमण चाहिँ साह्रै महत्त्वपूर्ण हो, साह्रै महत्त्वपूर्ण।
हजुर हजुर
सबैले हेक्का यसमा राखे हुन्छ। अब उनलाई चाहिँ चिनियाहरूले पनि पहिलेदेखि नै 7 वर्ष अगाडि पनि 3-3 चोटि चीन आमन्त्रण गरेकै हुन् उनलाई र युवराज्ञी हिमानीलाई।
केही महिना अघि इन्डोनेसियाबाट उनी आएपछि त सिङ्गापुर कि ब्याङ्कक जाने, अब त्यो बेलामा इन्डोनेसिया गएर त्यहाँ बस्दाखेरि विभिन्न मुलुकका प्रतिनिधिहरूसँग उनको भेटघाट भएको छ। त्यसमध्ये पश्चिमा राष्ट्रका केही प्रतिनिधिहरूसँग पनि भेट भएको हो। यहाँ पनि पछिल्ला महिनाहरूमा भेट भएको छ, यिनीहरूको पश्चिमाहरूसँग भेट्न गएका छन्। किन गयो भनेर हामीले हेर्दाखेरि उनको पुनर्बहाली, नेपाली जनताले चाहिँ कुनै न कुनै रूपले पुनर्बहाली अब गर्छन् भन्ने आङ्कलन गरेर भेट्न गएको हो, नत्र जाँदैन थियो। किन जाने, अहिलेसम्म नगएको। अब कति त्यो त युरोपियन युनियनका मुख्यतः त्यहाँकै पात्रहरू हुन्, नेपालको संविधान ल्याउनलाई विशेष खर्च गरेर ल्यायो हो नि त 72 सालको संविधान इत्यादि कारणले यसपटकको चाहिँ अहिलेसम्मको साह्रै महत्त्वपूर्ण भ्रमण हो।
हजुर हजुर
नेपालको हित कसरी हुन सक्छ त, नेपालको राष्ट्रिय स्वार्थलाई प्रथम प्राथमिकता दिएर कसरी हुन सक्छ भने यो राजाको कुरा भयो।
हजुर हजुर
अनि भारतीय पक्षको चाहिँ अब उनीहरूले आफ्नो सुरक्षामा कुरा सोचिरहेछन्, परराष्ट्रमा उनीहरूले छोडिसके, प्राकृतिक स्रोतका पनि छोडेका थिए। र यति हामी नबिर्स्यौँ कि यो संविधान आउने बेलामा दुईटा खोला र नागरिकताको विधेयक चाहिँ भारतले डिक्टेट गरे अनुसार राजाले ओके गर्ने हो भने त्यही बेला नै राजाको पुनर्बहाली हुने हो। यो संविधान लागू हुने पूर्व सन्ध्याको कुरा हो। यो पछिल्ला केही समय यता त भारतीयकै विभिन्न मान्छेहरूले यो कुरा गर्न थालेका थिए। यहाँ चाहिँ पहिला गाईगुई त थियो, हो होइन भन्ठाने अहिले भारतीय पक्षहरूले नै यो कुरा खुलाएका छन् एक आपसमा कुरा गर्दाखेरि, बुद्धिजीवीहरूसँग कुरा गर्दाखेरि। अब कुन कुन दुईटा खोला हो आफूलाई थाहा छैन
हजुर हजुर
है। अनि विधेयक चाहिँ अब लाखौँ लाखलाई त्यहाँ थपेर खुर्क उनले मान्दै भने चाहिँ उनीहरूले के गर्यो भने उनी राजा हुँदा उनले पनि सदर गर्दाखेरि आम नेपालीमा एन्टी इन्डिया फिलिङ आउँदैन होला भन्ने आएको, म यस्तो कुरामा मान्दिनँ भन्ने थियो। अनि नभन्दै त्यो नागरिकता विधेयक पास गरेपछि यिनले अरूलाई टिप्पणी गर्दैन थिए, तर त्यो विधेयकमाथि चाहिँ एउटा प्रो इन्डियन नेतालाई नै, नेपालको प्रो इन्डियन नेता नाम चलेकै उनलाई पनि एउटा वामपन्थी सांसदलाई निर्मल निवासमा दर्शन भेट छुट्टा छुट्टै दिँदाखेरि अनि अब यतिकोले नागरिकता पाएछन् हगि भनेर प्रश्न गरेछन् अनि चुप्प लाएर बसेछन्।
हजुर
अब उनीहरू चाहिँ अकमकाएछन्, जवाफ दिएनछन् उनीहरूले जवाफ।
हजुर हजुर।
उनीहरू चाहिँ उनीहरूको प्रतिक्रियाबाट अलिकति आत्मग्लानी भए जस्तो देखियो रे। अनि त्यो नागरिकताको विधेयक लिएको प्रक्रिया ठिक भएन भन्ने उनलाई लागेर छ। त्यो मेसेज उनले दिया हो। यो त पहिलाको कुरा भयो। अब अहिले महत्त्वपूर्ण छ, अब बाँकी त आगामी दिनहरूमा हेरौँ के कसो, किन केही घटना ठुलै घटना घट्छ भनेर व्यापक छ र नेपालमा राज संस्थाको पुनर्बहाली हुने हो भने अहिले निकट भविष्यमा भएन भने हतपत हुने के कसो त्यहाँ चाहिँ सबैको विश्वास चाहिँ धर्म हराउँछ। त्यस कारणले अन्तिम लक्ष्यतिरै हो भन्ने चाहिँ सबै पूर्व सङ्केतहरू आइसक्यो
राजा ज्ञानेन्द्र शाहको पुनर्बहालीको सन्दर्भमा अब नेपालको हित विपरीत रहेर उहाँ नफर्किने कुरा त पटक पटक आइसकेका छन्। बरु राजा नै नबन्ने, राजनीतिमै नआउने, तर नेपालको विरुद्धमा भएर नफर्किने ती कुराहरू पटक पटक आइसकेका छन्।
हो।
यसपटकको इन्डिया भ्रमणको क्रममा केही सूचनाहरू चाहिँ बाहिर आएका छन्, जस्तै नेपालमा कस्तो खालको परिवर्तन त भन्दाखेरि 2047कै संविधान, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल, त्यो खालको धारणा चाहिँ राजा ज्ञानेन्द्र शाहबाट त्यहाँ भयो छलफलको क्रममा। इन्डियाको पनि त्यसमा सहमति नै छ भनेर भने केही जानकारहरूले। त्यसमा जो राजाको चाहिने जो प्रस्ताव अथवा राजाको जो चाहना, जे कुराहरू अहिले छलफल भइराखेको छ, त्यो गाइडलाइनमा रहेर इन्डिया नेपालमा परिवर्तन गर्ने पक्षमा छ कि छैन, यो कसरी हेर्न सकिन्छ यो विषय?
उसको बाध्यता हो। पहिला कुरो त्यो इन्डियाले राजालाई निम्त्याउनु, पटक पटक निम्त्याउनुको मतलब है राजा एउटा ठुलो शक्ति हो भन्ने उनीहरूले बुझेको छ। र अहिले चाहिँ नेताहरूले राम्ररी काम गर्न सकेनन्, भ्रष्ट भए, दलहरूको पनि विश्वसनीयता आम नेपालीमा छैन भन्ने उसका खुफिया एजेन्सीको रिपोर्ट हो। उसले त्यो लाएपछि हाम्रो सबै फेरि नेपालमा जति प्रभाव छ जिरोमा पुग्ने हो कि भन्नेबाट ऊ त्रसित रह्यो। त्यो भएपछि अनि राजालाई यदि खुसामत चाहिँ गरिरहँ भन्ने भएको, अब राजाको अडान त यतिको वर्ष भइसक्यो, झन्डै 2 दशक भइसक्यो, थाहा भइसक्या, अनेक कोसिस गरे नहुने भयो। यतापट्टि चीनले पनि पश्चिमाले तीव्र गतिमा गतिविधि बढाइरहेछन्, अझ बढ्छ। नेपाल ध्वस्त भयो भने पनि, गृह यहाँ कलह भयो भने पनि पश्चिमाहरू विशेष अमेरिकालाई फरकै पर्दैन, ऊ त पेल्या पेलै गर्छ यहाँ, राज संस्था रहे पनि नरहे पनि। त्यो अवस्थामा भारतले मोल चुकाउनु पर्ने हुन्छ। विभिन्न कुराले पहिला पहिला पनि मैले उल्लेख गरिसकेको छु, आउँछ। केही लक्षण त देखिसक्यो मणिपुर र मिजोरमको कुराले। मिजोरमकै चिफ मिनिस्टरले तीन तीनवटा मुलुकको शासन अन्तर्गत हाम्रो समुदाय बसिरहनु पर्ने, यो हुँदैन भने हामी त स्वतन्त्र हुनुपर्छ भन्ने आशयको अभिव्यक्ति अन्तर्राष्ट्रिय मञ्चमै गएको बर्खामा दिए। त्यो दिँदाखेरि अफिसियल वेबसाइटमै महिनौसम्म राखे। अनि मोदी सरकारले स्पष्टीकरण समेत सोध्न सकेन। दुईटा। तेस्रो, हसिना वाजेद सत्ताबाट हट्ने केही हप्ता अघि मात्र बङ्गलादेश र भारतको केही जमिन लिएर यो स्वतन्त्र राष्ट्र एउटा नयाँ खडा गर्न खोजेका छन् पश्चिमाहरूले भनेको थियो, मिलिट्री बेस बनाउनलाई। पछि गएर उनी हटेपछि मोहम्मद युनिस अब उनी सरकार प्रमुख भए है, उनले नै म्यानमार, उनको सरकारले म्यानमार, भारत र बङ्गलादेश तीनटा राष्ट्रको जमिन मिलाएर अनि एउटा क्रिस्चियन स्टेट बनाउनु खोज्ने मिलिट्री बेस भनेर उनले अझ व्याख्या गरे। र यता चिफ मिनिस्टर, मिजोरमको चिफ मिनिस्टरले तीन तीनवटा मुलुक भने म्यानमार, बङ्गलादेश, भारतमा उनीहरूको समुदाय छ, तीन तीनवटाकोमा भएन, हामी स्वतन्त्र हुनु पर्यो भनेर यता भन्दाखेरि त्यहाँ त यहीँबाट देखियो कि पश्चिमाहरूको प्रयास, त्यसमा विशेष त अमेरिकाकै हो, उनीहरूको प्रयासबाट एउटा नयाँ मिलिट्री बेस पनि खडा गर्ने, अनि विश्वव्यापी रूपमा क्रिस्चियनिटीको सङ्ख्या घट्या छ र सन् 2050 सम्ममा अमेरिकामा क्रिस्चियनहरूको सङ्ख्या घट्छ, माइनोरिटीमा पर्छन् भन्ने आइसकेको छ, अमेरिकीहरूकै डेमोग्राफर्सहरूले भन्दै आएछन् है।
हजुर हजुर
यस्तो अवस्थामा अब भारत पनि तर्स्यो। अनि एउटा नेपाल भएको, नेपालको स्ट्राटेजिक पोजिसन चीन र भारतको बिच छ, पश्चिमाहरूले यहाँबाट खेल्छन्, त्यसबाट भारतमा नि प्रभाव पार्लान् उनीहरूले, उनीहरूकै कल्चर, उनीहरूकै वेस्टर्न कल्चर बढाउने, उनीहरूकै धर्म अगाडि बढाउने, बढावा दिने भन्ने उनीहरूको कुरो भारतले स्पष्ट रूपमा बुझेकोले यसरी भएन। त्यसमाथि पनि विडम्बना के आयो भने हिन्दूवादी भन्ने अनि हिन्दू धर्म हिन्दू संस्कृति बढाउनु पर्छ हामीले भन्ने मोदी सरकार, उसैको टाइममा चाहिँ भारतमा नै विदेशी प्रक्षेपणको कारणले आगामी दिनमा त अगाडि बढ्न सकेका छैन भन्ने भयो। अयोध्यामा चुनाव हार्नु भने गजब हो नि त, त्यो त एउटा गजबै छ नि त होइन।
हजुर हजुर
फैजबादको चुनाव क्षेत्रबाट त हारे नि त, पहिलाको भन्दा सिट पनि घट्यो उत्तर प्रदेशबाट इत्यादि कारणले भारत त्रसित भए। चीनले राम्रो उसलाई दिएछ, नेपालमा स्थायी सरकार चाहिन्छ, विदेशीले खेलाउन सक्ने, विदेशीको पैसाको प्रलोभनमा पर्ने नेताहरू भएकोले नेपालमा त राज संस्थै ठिक भन्ने। अब राजा ज्ञानेन्द्रले खोज्या चाहिँ के देख्छु भने नेपालीहरूबाट नै पुनर्स्थापना होस्, आन्दोलन होस् भन्ने छ कि, यो चाहिँ आन्दोलन चाहिँ मैले छ कि भने है नेपालीहरूले।
हजुर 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 हजुर
त्यसमा विभिन्न निकायहरू, सुरक्षा निकायहरूमा पनि घैँटा घाम लाग्छ कि भन्ने आशा गरे होलान्, तर उनी नेपालबाटै हुनुपर्छ, नेपालीले पुनर्स्थापना गर्नुपर्छ भन्ने छ। भेट्न त अरूलाई भेट्छन्। र पछिल्लो कुरामा पश्चिमाहरूले पत्याएको वर्ल्ड ब्याङ्कमा काम गरेका दुईटा दुईटा झन्डै राष्ट्र प्रमुख जस्तै ओहदा भएको सल्लाहकार वेस्टमा काम गरे वर्ल्ड ब्याङ्कमा, त्यहाँको राष्ट्रपति पनि वर्ल्ड ब्याङ्कमा काम गरेको बुद्धिजीवी इत्यादि भनेका थिए। तालिबान आएपछि अमेरिकालीहरू पनि भागे। अनि त्यो प्रधानमन्त्री अरूलाई थाहा नदिएर, क्याबिनेट मन्त्रीहरूलाई पनि थाहा नदिएर त्यहाँबाट अन्तशरणार्थी बन्न गयो हो नि त, वर्ल्ड ब्याङ्क भन्छ नि त।
हजुर हजुर
एउटा यो देखियो। राजा ज्ञानेन्द्र यहीँ बसे। पछिल्लो समयमा श्रीलङ्कामा पनि त राष्ट्रपति त भागे नि त, रातारात भागे होइन त, पछि मात्र फर्किया हुन् नि त, भागे।
हजुर हजुर
हसिना वाजेदले चुनाव गराइन् यो वर्षको सुरुमा भने जनवरीतिर नै भने एक वर्ष भयो अहिले है, आउँदाखेरि त अत्यधिक बहुमत ल्याएर जिते कि 3/4 भन्दा बढी बहुमत उनको, त्यसरी ल्याउँदाखेरि पनि केही महिनामै नै उनी हट्न पर्यो अनि भागिन्। अनि मलाई त एक घन्टा पनि टाइम दिएको थिएन भनेर रोइलो गर्थिन् दिल्ली पुगेर, सेनाले टाइम दिएन भनेर। यहाँ राजा ज्ञानेन्द्र जल्दो बल्दो भएका उहाँ गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरू भएको बेलामा होइन, त्यस बेलामा यी नेपालमै बसे, न त खदाफी बनाउँछु भन्थे यिनीहरूले, बसेनन्, गएनन्, छोडेनन्। र अहिले त आम नेपालीले हेर्दाखेरि चाहिँ यिनीहरूभन्दा त राज संस्थै ठिक रहेछ, उनी भन्दाखेरि सन्तुलित राजनीति हुँदो रहेछ, विदेशीको पोल्टामा नेपालको परराष्ट्र नीति नजानी रहेछ इत्यादि भन्ने भएको अब दुवै छिमेकीलाई भयो। उनीहरूले संरक्षण गरेका ठुला दलका नेताहरूलाई चाहिँ सहयोग नगरून्, नेपालीहरूले अब आन्दोलन गर्छन् वा कसरी कसरी भन्दा अर्को त केही निकायहरू ओर्लिनु पर्यो कि कर्मचारीहरू ओर्लिनु पर्यो कि सुरक्षा कुनै निकायबाट आउनु पर्यो होइन, जहाँबाट पनि हुनसक्छ नि त, सम्भावना धेरै छ।
हजुर हजुर
मैले सेनै मात्र भनेको छैन, सशस्त्र पनि छ, प्रहरी पनि छ, तिनटै पनि हुन सक्छन्।
हजुर हजुर
त त्यो बेलामा कस्तो वातावरण बन्छ, यिनीहरूको भूमिका हुन्छ हुँदैन पछिका कुराहरू। तर यिनीहरू दुई तिनवटा कुरा बाहेक त अरू विकल्प पनि देख्दिनँ परिवर्तनलाई।
हजुर हजुर। यो पछिल्लो घटना जसरी डेभलप हुँदै गइराखेको छ, नेपालको राजनीतिक परिवर्तनको सन्दर्भमा चाहिँ इन्डियाको नै महत्त्वपूर्ण भूमिका रहन्छ चीनभन्दा पनि, विगतले पनि त्यस्तो देखाउँछ भनेर भन्छन्। अहिले जसरी हामीले इन्डियाको भित्री धारणा बुझ्दाखेरि चाहिँ अब परराष्ट्र र सुरक्षाको विषयमा त राजा ज्ञानेन्द्र शाहले सम्झौता गर्दैनन् भन्ने कुरा राजा ज्ञानेन्द्र शाहले पटक पटक दिइसक्नु भएको छ। आजको दिनसम्म पनि, अहिलेसम्म पनि राजा ज्ञानेन्द्र समक्ष इन्डिया रुष्ट हुनुको कारण चाहिँ मुख्य यो पछिल्लो मुद्दा चाहिँ के देखिन्छ, के कारणले कुरो मिलिराखेका छैन, रुष्ट के कारणले छ?
उनले मागेको कुरो राजाले मानेनन् भने यहाँको प्राकृतिक स्रोत को माथि हालीमुहाली भारतले गर्नु पाओस् भन्ने हो, त्यसलाई व्याख्या गर्दा। किनभने राजा त्रिभुवनको टाइममा पनि तपाईँ आरामसित बस्नुहोस्, उहाँ विदेशमा दूतावास किन राख्ने, नेपालको स्रोतै छैन हो पनि होइन।
हजुर हजुर
अब गरिब राष्ट्र छ, हामी नै हाम्रै दूतावासले भिसा पनि इस्यु गरिदिन्छ, तिम्रो काम हामी नै गरिदिन्छौँ एउटा भने, सेना पनि त्यत्रो किन पाल्ने, पाल्नै गाह्रो छ भने पछि त उहाँ त्यत्रो, उहाँ सेकेन्ड वर्ल्ड वारको टाइममा सेना त्यत्रो थियो, पछि गएर त 9000मा झार्दिया होइन र 7 सालपछि, अनि बिस्तार क्रमिक रूपमा बढ्यो नेपालको सेना सङ्ख्या चाहिँ। त्यसकारण त्यो भन्दै भन्दै आएको र अनि यही तिनवटा कुरा मूल कुरो इन्दिरा गान्धीले नि मागिन्, राजीव गान्धीले नि मागे, पछिल्लो पटक 62 हिउँदमा मनमोहन सिंहले नि मागे, अनि मोदी त फरक होला भने मोदीले नि मागे, कहिले मोदीले माग्ने, कहिले राजनाथले माग्ने, कहिले दोबलले माग्ने, कहिले अमित शाहले माग्ने, घुमाइ फिराइ त्यही नैमै। अनि भारतमा रहेका राजा रजवाडा मध्ये अधिकांशले केही चाहिँ दिइदेऊ न, पुनर्बहाली हुन्छ होइन, जम्मै थोक गुमाउनु पर्दैन भन्दा उनका नातेदार कसैले पनि केही राजा रजवाडाले भनेका छन्। नेपालमा उनीहरूसित सम्पर्क भएका केही अनि सम्भ्रान्त परिवारका केही प्रतिनिधिहरूले पनि त्यो मेसेज ल्याएका थिए होइन।
हजुर हजुर।
अनि यिनले नै त्यो व्यक्तिलाई नै भनेका थिए कि यो त 5 वर्षभन्दा बढी भयो, उनीहरूले टपक्क ल्याएर राखिदिने, चाह्यो भने चित्त बुझ्यो भने नभयो भने फाल्ने, मलाई त्यस्तो पद चाहिएको छैन भनेर नेपाली नै राम्रो पहुँच भएका उनीहरूको पारिवारिक सर्कलकै व्यक्तिलाई भने हो यो। अनि यसको छेक छन्देत हुने गरी चाहिँ मैले पहिला नै उल्लेख गरेका थिएँ, आज अलि स्पष्ट भएको हो, गरेनन् भन्नेखेरि निर्कोल के आयो भने सत्ता आफ्नो आएन, राज संस्था पुनर्बहाली भएन भने पनि आजसम्म नै बरु मेरो यही आर्जन हुन्छ भन्ने। अनि एउटा चाहिँ उनको ठुलो खुबी, राज संस्था त्यत्रो लामो विरासत बोकेको राज संस्था हट्दाखेरि नारायणबाट जाँदाखेरि रुन्चो अनुहार देखिया थिएन, हसमुख आजसम्म हसमुखै देखिन्छ। उनका सन्देशहरू विगत 3 वर्ष यता विशेष त विभिन्न अवसरमा राष्ट्रिय पर्वहरूमा दिँदाखेरि कडा गरी तर समसामयिक विषयको सजीव ढङ्गले प्रस्तुत गरेका छन् उनले चाहिँ। अनि यिनीहरू तर्सेका हुन्। अब अहिले आउँदाखेरि यदि राज संस्थाको पुनर्बहाली भएन भने पहिचानको राजनीतिबाट पश्चिमाहरूले खेल्छन् र उनीहरूको एजेन्डा अगाडि सार्छन् र तिब्बतमा आँच पुग्ने गरी काम गर्छन्। आँच पुग्ने भने चीनलाई आँच पुग्ने हो, उनीहरूको एउटा त्यो गर्छन्, त्यो त उनीहरूले छोड्दैनन्।
हजुर हजुर
राज संस्था आयो भने केही न केही रोकिन्छ, नरोकी। पहिला वाङदीलाई पछिल्लोचोटि त उहाँ 32 सालमा कसरी वाङदी मारी, खम्पाहरू कसरी आउट भयो त? राजा वीरेन्द्र 2030 साल हिउँदमा चीनको भ्रमण गर्दाखेरि माओले भने हो, अनि त्यहाँ त खम्पाहरूले दुःख दिइरहेछन्, केही गरिदिनु पर्यो भन्दाखेरि म सक्दो गर्छु भनेको थिएँ। त्यसको एक वर्षपछि त मजाले 1-1.5 वर्षपछि कारवाही पनि भयो, वाङदी पनि मारिए, उनीहरूलाई पनि सास फेरे। त्यही कारणले नै महेन्द्रले कोदारी राजमार्ग बनाउनलाई ग्रिन सिग्नल दिएपछि जुन बीपी कोइरालाले गर्न चाहेको थिएनन्, पहिला त उनलाई प्रस्ताव गरेका थिए, उनको सरकार हटेपछि राजा महेन्द्रले सही गरे भने अगाडि बढाए।
हजुर हजुर
बढाउँदाखेरि रोड कनेक्टिभिटी चीनसित पनि हुनसक्छ भन्ने ठुलो सन्देश दिए। भारत त्यसबाट चिडियो, नेपाललाई फाइदा हुने काम उसलाई चित्तै नबुझ्ने गजब हो नि। त्यसपछि राजा वीरेन्द्रले पहिलो ट्रान्स हिमालयन फ्लाइट सुरु गरे। उनी हिमाल पार उनी नै हो र उनी नै पहिलो राष्ट्राध्यक्ष हो, विदेशी राष्ट्राध्यक्ष जसले तिब्बत टेके, पहिलो राष्ट्राध्यक्ष हो। अनि चीन पनि खुसी भयो भने दुईटै छिमेकीलाई समदूरीमा राख्नुपर्छ भन्ने नीति हो। नन लाइन भने पनि समदूरी राख्या, त्यो समदूरी राख्नु र त्यहाँ नन लाइन मात्र भन्नु फरक छ। त्यहाँ प्यासिभ नन अलाइनमेन्ट हो कि एक्टिभ हो कि भन्ने पनि छ, हामी त प्रोएक्टिभ हो इत्यादि कारणले राज संस्थै चाहिन्छ भने यिनीहरूलाई नि ज्ञान, आम नेपालीलाई नि अहिले त पहिलाको भन्दा अहिले चाहिँ राजा फर्किन्छ कि फर्किँदैनन्, के हो कसो किन कुरा आएको भन्दाखेरि उनी पपुलर हुँदै गए, नेताहरूको साख चाहिँ गिर्दै गयो।
हजुर हजुर
त्यस्तै अब महेन्द्रको बिच बारे पनि कति विस्मरण गर्थे, अहिले त राजा भएकै कारणले नेपाल स्वतन्त्र रहिरहेको भनेर वामपन्थी नेताहरूले भनिरहेछन् होइन। यो एमालेकाले पो त भनेका छैनन्, माओवादीले पो भनेका छैनन् पब्लिकली त हौ। उनले त महेन्द्रको तारिफ गरेको हो पुष्पकमलले, रविन्द्र मिश्रलाई, राप्रपाका नेता रविन्द्र मिश्र त भेट्दाखेरि भनेकै हो त्यो चाहिँ।
हजुर हजुर
त्यो रुन्चेश्वरले अनि स्वकीय सचिव मार्फत उहाँले त्यस्तो भने होइन भन्न त भएन नि है, त्यस्तो गरे हो। अनि इत्यादि कारणले अब उनीसित उनीहरूले के गर्लान् भन्ने आशामा राजा ज्ञानेन्द्र हिँड्दैनन्, हिँड्या पनि होइनन्।
हजुर हजुर
उनीहरूले पनि यो अन्तिम हो, यिनी योबाट चल्दैन, त्यस कारणले हामी नै पैसा खर्च गर्छौँ, नेताहरू किन्छौँ, नेपालमा अस्थिर भए पनि अगाडि जान्छौँ भन्न सक्दैनन्। किन सक्दैनन् भनेदेखि भारतलाई नोक्सानी हुने हो। यहाँबाट पश्चिमाले चाहिँ भारतको उत्तरी भेगका उत्तर पूर्वका भेगलाई खेल्छ भन्ने छ, चीनले पनि सम्झाएको छ। र चीनको चाहिँ चीन निकट भनिने नेपालीहरू, चीन सम्बन्धी अध्ययन गर्नेहरू, चीनको भ्रमण पनि पटक पटक गर्ने पत्रकारहरू, उनीहरूबाट चाहिँ के सुन्दै आएको छु भने राजाले चाहिँ गर्दैनन्। ऊ बेलामा पनि उनले नियुक्ति दिएका व्यक्तिहरू प्रो इन्डियन थिए, त्यसकारण उनले पत्याउँदैनन् राजालाई इत्यादि भन्दै आएछन्। पछिल्ला समयमा पनि, पछिल्ला हप्ताहरूमा पनि त्यो हुँदैन इत्यादि भनिरहेछन्। अब पत्याएन भने त पत्याएन, यहीँबाट म भन्छु नि, भारतले जस्तो दुःख चिनले कहिले दिएकै होइन।
हजुर हजुर
तर उसले बेइमानी के गर्यो भने 46 सालमा नि बोलेन, 63 सालमा पनि राजा चाहिँ राष्ट्र प्रमुख हुँदाहुँदै गिरिजाप्रसाद कोइरालालाई काहीँ नभएको अधिकार लिएर ओहदाको प्रमाणपत्र उसलाई दिया हो। त्यो चिनियाहरूलाई धेरै नेताहरूले भनिसकेका छन्, धेरै नेपाली बुद्धिजीवीहरू स्वतन्त्रले गुनासो त्यो पोखेका छन्, उसले पनि बुझिया छ। यहाँ बाहिर यिनीहरूमा यो आएको मात्र हो, नेपालमा राज संस्थाको आवश्यकता छ भन्ने उसले भएको। र आजको राजा ज्ञानेन्द्र होइन, 7 वर्ष अगाडि त यहाँका बुद्धिजीवी भनिने एलिटहरूले त छिचु र दूर दूर गर्ने बेलामा 3-3 पटक चीन त्यसै बोलाएको छ। अनि जम्मै कुरो तोम सरम गरेर भुटानै बन्ने, तर कसको भुटान बन्ने? उहाँ चीनको भुटान बन्न चाहिँ नेपाल बन्दैन, त्यो चीनले अपेक्षा पनि गरेका छैनन्, सुईको यिनीहरूले थाहा पाएका छैनन् चीन निकटका व्यक्तिहरूले। अनि त्यही हावामा गा हो उनीहरू भन्ने मलाई छ। नत्र तीनचोटि बोल, तिमीहरूले तीनचोटि हामीले बोलाउँदैनौ, अघिल्तिर बसिहाल्न त राम्ररी मान मर्यादै गर्छौँ नि हामी, तिमीहरू हामीलाई गर्छौ, हामी तिमीहरूलाई गर्छौँ। तिमीहरू नै बोलाउँदैनन् भने 7 वर्ष अगाडि 3 चोटि बोलाउँछन् त, अनि ब्याङ्कक सिङ्गापुर गएला के खान आइरहेको त त्यहाँदेखि पछि आउने यहाँ आउँछन् किन? उसले मानेको छ। तर ऊ हस्तक्षेप, त्यो हस्तक्षेपकारी भूमिका आफ्नो नहोस् भनेर उसले इन्डियालाई सम्झाइरहेको, तिमी नगर है, नेपालमा केही परिवर्तन हुन लागेको छ, प्रयोग नगर, प्रयोग गर्दाखेरि सुरक्षामा पनि उनीहरूको घुसपेट छ, योभन्दा बढी मैले भन्न पर्ला र, अनि त्यहाँ खेल्लान् भन्ने डर हो। त्यसकारणले नेपाललाई अघि बढ्न देऊ। अघि बढ्दाखेरि राज संस्थाको पुनर्बहाली हो भने हामी चाहिँ टाढा रहनुपर्छ है। टाढा भनेको हस्तक्षेप गर्नुहुन्न, हस्तक्षेप भनेको दलहरूलाई प्रयोग नगर्ने, नेपाली कङ्ग्रेसलाई प्रयोग नगर्ने, एमालेलाई प्रयोग नगर्ने भन्ने छ।
हजुर, नेपाल हिन्दू राष्ट्र घोषणा गर्ने विषयमा चाहिँ इन्डियाको धेरै नै चासो रहेको भन्ने त्यस्तो बुझिन्छ। अब सद्भाव कति छ त्यो फेरि छुट्टै विषयको कुरा भयो। तर इन्डियाभित्रै पनि मोदीको सत्ताप्रति त्यहाँ दुईटा खेमा बाँडिएको देखिन्छ। खास गरी हिन्दुत्वको कुराकानी गर्दाखेरि इन्डियाका चार शङ्कराचार्यहरू मोदीसँग, विशेष गरी बीजेपीसँग असन्तुष्ट रहेको त्यस्तो देखिन्छ। हिन्दुत्वको निमित्त मोदीले खास त्यस्तो भूमिका पनि खेलेका छैनन्, त्यस्तो सहयोग पनि गरेका छैनन् भन्ने उनीहरूको आरोप देखिन्छ। चार शङ्कराचार्यहरू मोदीसँग रिसाउनुको कारण चाहिँ के हो त खास?
अब एकजना शङ्कराचार्यले 2 हप्ता अघि मात्र भने कि भारतमा राष्ट्रपति र प्रधानमन्त्रीको आसनमा जो छन् आज उनीहरू हिन्दू होइनन् भनेको छ। भाषा यही हो है, मैले मनमै कण्ठ पारेर भने मैले। भनेपछि त मोदीसित पनि चिडिएका देखियो त्यहाँ त, राष्ट्रपतिसित पनि चिडिया देखियो।
हजुर हजुर
र राजा ज्ञानेन्द्र आफै हिन्दूवादी हिन्दूवादी भनेर हिँड्दैनन्, यो आधिकारिक रूपमै मैले भनिदिया हो, मेरो जानकारी छ। हिन्दू हिन्दू भनेर उनी हिँड्दैनन्, पहिलादेखि पनि होइनन्। उनी आफ्नो संस्कारमा त जति पनि मान्ने छन्, साइत खोलेर हिँड्छन्, कहाँ के भएको छ भन्छन्, दान दातव्य प्राइभेटली कैयौँलाई दिया मलाई थाहा छ। तर त्यो हिन्दू हिन्दू भनेर त्यो नक्कली आवाज मात्र उठाउनेलाई छैनन्, आस्था व्यवहारलाई उनी हेर्छन्। यो चाहिँ ठाने हुन्छ, यो उनको यो हो, हिन्दू हिन्दू भनेर गरे हुँदैन। आस्था गर्छन्, मान गर्छन्, मान मर्जो गर्छन्। आदित्यनाथले त पटक पटक बोलाउँछन् नि भन्दाखेरि हिन्दू हिन्दू भनेर गरे होइन। मैले पहिला यो कहिले भनेको थिइनँ, अहिले आएर भने हो। र अरूले त उहाँ कन्जर्भेटिभ इत्यादि भन्ने नै हो नि त, आफ्नो धर्म मान्यो भने कन्जर्भेटिभ भने पूजाआजा नियमित रूपमा गर्छन् क्यारे, गुरु शङ्कराचार्य सबैलाई उनले त मान आदर गर्दै गएका छन्, हिन्दू सम्राट उनीहरूले भनेकै छ। उनी हुन्न भने होइन, अलग भने नि होइन, धर्मनिरपेक्षता भने नि कुनै हालतमा होइन, तर त्यसैलाई राजनीतिकरण गरेर अगाडि बढ्छु भन्ने उनमा छैन।
हजुर हजुर।
यसमा अन्यथा यहाँले लिने कसैले सम्बन्धितले लिनै पर्दैन।
अब नेपालभित्रको यो पछिल्लो राजनीतिक घटनाक्रमहरू हेर्दाखेरि चाहिँ यहाँ परिवर्तन भयो भने त्यसको नेतृत्व कसले गर्ने त भन्ने सवालमा केही व्यक्तिहरूको नाम पनि उठ्छ पार्टीभित्रैबाट पनि। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको पछिल्लो अभिव्यक्तिहरू हेर्ने हो भने नेपालको राजनीतिको सन्दर्भमा अहिले केही दिन यता अलिकति केही प्रष्ट धारणाहरू आउन थालेका छन् र एउटा हल्ला चर्चा पनि के सुनिएको छ भने उनी बेलायतको पार्लिमेन्टमा सम्बोधन गर्दैछन् भन्ने कुरा पनि छ। डाक्टर शेखर कोइरालाको यो पछिल्ला अभिव्यक्तिहरू र यो बेलायतको पार्लिमेन्टमा सम्बोधन गर्ने विषय चाहिँ के हो?
शेखर कोइरालालाई पश्चिमाहरूले यिनी भावी एउटा अलि महत्त्वपूर्णै शक्ति केन्द्रको रूपमा रहन्छन् भनेर यो 3-4 वर्ष यता टाइम टाइममा उनीसित भेटेका, सांसद यो पछिल्लोचोटि सांसद बन्ने अगाडिदेखि पनि, अनि विभिन्न होटेल इत्यादिमा कहिले लन्च कहिले डिनर उनीहरूलाई गरेर आएका, त्यसमध्ये अमेरिकीहरू पनि हुन् एक। त्यसपछि 3 वर्ष जति अघि नेपालमा परिवर्तन हुने लक्षण यिनीहरूले देखेर, यिनीहरूमा को को रहेछन् अहिले सुनाउँछु, यिनीहरूले देखेपछि परिवर्तन भयो भने त त्यो सङ्क्रमणकालीन सरकारको प्रमुख त म हुनुपर्छ भनेर केपी ओलीले भने।
केपी ओलीले अरू विदेशीहरूले बुझ्ने गरी पनि भनेर छन्। त्यो भन्दाखेरि देखिन्छ कि राजा ज्ञानेन्द्रले पुरानै अनुहार आयो भने तपाईँको के विचार नि भनेर सोधेर छन्। किन सोधे त अब आफै पाठक श्रोता दर्शकले अन्दाज गरून्। अनि राजालाई सोधे भन्दाखेरि पुरानै अनुहार आयो भने आम नेपालीलाई स्वीकार्य होला र उत्साह जाग्ला र भनेछन्। त्यति यिनी बुर्लुक्क उफ्रेर अहिले 2-2.5 वर्ष यता मात्र अनि राज संस्थाको विरुद्ध विस्मरण गर्दै आछन् नि त। नत्र पहिले नै नि संविधान बन्ने कालदेखि नै गणतन्त्रको विषयलाई लिएर बैलगाडाबाट अमेरिका पुगिन्छ भने होइनन्, कायमै गरेका थिए दुईचोटि प्रधानमन्त्री हुँदाखेरि पनि। पछिल्लोचोटि चाहिँ आफू चाहिँ राजगद्दीमा आउन, राजगद्दी ताक्ने, हामी चाहिँ जनताको छोरो चाहिँ समर्थन पनि उनलाई गर्दाखेरि सहानुभूति देखाउँदाखेरि प्रमुख हामी चाहिँ हुन नपाउने भनेर विस्मरण गर्न थाले। दोस्रो परिवर्तन भयो भने प्रजातान्त्रिक कुनै दलका भावी प्रधानमन्त्री हुन सक्ने व्यक्ति भन्दै आएको थिएँ, तिनको नाम हो शेखर कोइराला। योभन्दा अगाडि मैले ओलीको त नामै किटान गरेका थिएँ, शेखर कोइराला हुन्। त्यस्तो परिवर्तन भयो भने म हुनुपर्छ भने। त्यसो गर्दाखेरि राजा ज्ञानेन्द्रले पहिलेदेखि आजका मिति भने अस्ति झापाबाट उहाँ लखनऊ जाने केही हप्ता अघिसम्म पनि उनले नजरमा राखेका व्यक्ति काबिल, सक्षम, निर्भीकलाई उनको रियाक्सन चाहिँ, उनको नाम म भन्दिनँ, उनको प्रतिक्रिया चाहिँ के गयो भने उहाँ जस्तो भने शेखर कोइराला जस्तो त्यस्तो सङ्क्रमणकालीन स्थितिमा योगदान पुर्याएर प्रमुख हुनुभयो भने केही समयको लागि त हामीले मान्नुपर्छ भनेको थियो।
ए
भने सायद क्याबिनेटमा डेपुटी प्राइम मिनिस्टर हुनसक्छ केही समय भनेको छ
हजुर हजुर
भन्दाखेरि चुनावी सरकारमा हामी बस्नुपर्छ भने होला, आजसम्म छ है। त्यस कारणले अहिले शेखरको चाहिँ भाउ बढिया छ। दलमा पनि अब ऊ गगन थापाले पहिला त अध्यक्ष उठ्ने इत्यादि भन्दाखेरि सभापति हुने भन्दाखेरि सभापति भन्छन् नि अहिले त है।
हजुर हजुर
अब त्यो भन्दाखेरि अब अधिवेशन महाधिवेशन बस्नलाई अझ समय नै छ, निर्णय गरिसकेका छैन भने जस्तो गरे उनी उठ्दैनन् होला, जित्दा पनि जित्दैनन्। पछिल्लो समयमा पहिला धोका दिनेहरू सम्पर्क उनीसित बढाएका छन्। पहिला धोका दिने भने विमलेन्द्र र प्रकाशमान सिंह दुई दिन अघिसम्म सँगै अहिले भेटेका छन्।
हजुर हजुर
नोक्सान भयो उनीहरूलाई, ठुलो नोक्सान भयो कि एउटा। दोस्रो अब शेरबहादुरले कसलाई बनाउने भने टिका लाउँदैमा त त्यसै त रातारात जित्या हुँदैन। उनी आफै उठ्ने भएको भए र उठ्न मिल्ने भएको भए उनको केही छ पकड, तर जसलाई भन्यो फलानु भन्दाखेरि अब त परिवर्तन चाहिन्छ भन्ने त उनकै समूहभित्र पनि आउँछ। त्यसले शेखरको निकै त्यहाँ सम्भावना देखियो। र अर्को शशाङ्कले पनि अनि अलिकति त्यो प्रतिस्पर्धाबाट अलिकति पछाडि हटेका सङ्केतहरू दिएका छन् सार्वजनिक अभिव्यक्तिमा।
हजुर हजुर
हुनसक्छ यिनले एक टर्म खाए त्यसपछि उनी खाने, उमेरमा त अलि फरकै छ, यिनले एक टर्म खाएर भन्ने जस्तो देखिन्छ।
हजुर हजुर
यति तर बेलायतमा चाहिँ भयो भने के मलाई विश्वासको पो कुरा गरेँ, मलाई थाहा छैन, तर बेलायत सरकारले प्रोटोकल मिच्दैन, पार्टी सभापति पनि होइन, उनीहरूको लागि त उनीहरूले भनेअनुसारको संविधान ल्याउनलाई ठुलो योगदान पुर्याउने त शेरबहादुर देउवा पनि हो, पाँचचोटि प्रधानमन्त्री भइसके, पार्टी सभापति, नेपालको एकमात्र प्रजातान्त्रिक दल उनीहरूको लागि त।
अह अह
अनि त्यस्तो दलकोमा उनलाई चाहिँ मिच्ने, भावी प्रधानमन्त्री भन्न अहिले यहाँ झर्ला र खाउला, अब केपी ओलीले छोड्ला नि, यही व्यवस्था रहला, यही संविधान रहला, अनि आगे साल चाहिँ अर्को 1-1.5 वर्षमा प्रधानमन्त्री होला भनेर बसिरहेछन्। अनि उनलाई चाहिँ लतारेर शेखरलाई चाहिँ बोलाउने कुरा मिल्दैन। शेखरको त कुनै पद त छैन नि त, सांसद हुन् त्यति हो।
हजुर हजुर
त्यस कारणले मलाई हो जस्तो लाग्दैन। यदि त्यो सम्बोधन भइहालेछ भने त्यो उनको लागि र नेपाली कङ्ग्रेसकै लागि ठुलो उपलब्धि ठानी हुन्छ फेरि, किनभने त्यस किसिमको स्थान एउटा दलको नाम चलेका यहाँ चाहिँ, तर कुनै पद कहिले ल्याए कुनै मन्त्री पनि भए होइनन्, कसो पनि भए होइन, आफ्नो पेसामा बाहेक है अरू केही पनि नभएले मलाई होला जस्तो लाग्दैन।
यति मात्र भन्छु। तर उनको तारा चाहिँ चम्किरहेको देखिन्छ। तर नेपालमा यदि परिवर्तन, जनताले परिवर्तन चाहे, त्यहाँ केही घटना घटेर आयो अनि त्यो बेलामा रातारात शेखर कोइराला हुनु चाहिँ त्यो चाहिँ दुर्घटना नै हुन्छ। योगदान केही नै नपुर्याउने, नेपाली कङ्ग्रेस त तिम्रै हो, पहिलेदेखि अगुवाई गरे हो भनेर खुरुक्क उनलाई किस्तीमा दिँदाखेरि राजावादीहरू राजा विरुद्ध जान्छन्, यो स्वाभाविकै हो। अनि त्यसकारणले त्यो परिवर्तन हुने ताक नेपाली कङ्ग्रेसको पनि ठुलै नै बल, कम्तीमा उनको दल फुटाउनु पर्यो फुट्ने बरु, र अहिले दलहरू फुट्ने क्रममा छन् है, सम्भावना छ, एमालेमा पनि छ, नेपाली कङ्ग्रेसमा पनि छ। त्यसकारणले माओवादीमा पनि केही छ, केही भएकोले, किन माओवादीका जिल्ला स्तरका नेताहरूले राजा ज्ञानेन्द्रलाई भेटा भेटै छन्, 5-6 वर्ष भइसक्यो, पछिल्ला समयमा अलिक ठुला नेताले पनि भेटेका छन्।
हजुर हजुर
पूर्व माओवादी अहिलेका माओवादीमा नि केही चाहिँ राजाको दर्शन भेट पाएका छन्। त्यसकारण पछि उनीहरूले इत्यादि काम गर्दाखेरि निर्णय लिनलाई अप्ठ्यारो त छ नै,
हजुर हजुर
कसरी जान्छ अब हेरौँ, यति मात्र भनौँ है। मैले किन केही कुरा जानकारी छ, सबै अहिले उल्लेख गर्न सायद मेरा स्रोतहरूले चाहँदैन होला भनेर अहिले मैले नगरेका। तर मैले भने शेखरको सम्भावना योगदान भयो भने नभए हुनुहुन्न भने त्यहाँ विरोधै गर्छन् त्यसमा चाहिँ। अनि राजवादीहरू आफैमा ठुलो सङ्ख्यामा नभए पनि महत्त्वपूर्ण राख्छ, लोयल भएर हिँडेका छन्, अनि के हो भन्ने हुन्छ। तर राजवादी राजवादी भन्दैमा अनि त्यहाँ कति नेताहरूलाई एउटा कुरो, राजवादी भन्नेहरू चाहिँ सबैलाई चाहिँ मेरो अगुवाईमा होस् भन्ने यो कुरो चित्त बुझेको छैन, भारतीय पक्षलाई पनि, चिनिया पक्षलाई पनि, खुद राजालाई पनि। अनि जो विभिन्न राजावादी समूहहरूका नेताहरूलाई भेटिया त छन्, राम्ररी कुरा पनि गर्छन्, तर उनी बेखुस चाहिँ ए यिनीहरू सबैलाई चाहिँ एउटा यो जुन मुद्दा हो उनीहरूलाई विश्वास लागेको मुद्दा, त्यो मुद्दामा त मिलेर पो अगाडि जानुपर्छ होइन, कहिले ऊ कहिले ऊ हुनुहुन्न भन्ने हुन्छ भनेर भने त्यो चाहिँ छ उनलाई, यिनीहरू मिल्दै मिल्दैनन्, एक आपसमा गर्दै गर्दैनन् भन्ने छ। अनि अर्को कुरो राप्रपाकै हेऱ्यो भने त्यहाँ फुट फुट के भने मैले पहिलेदेखि भनेको छोटकरीमा मात्र भन्छु, चुनाव पटक पटक हारेको, पहिला त राम्रो बेस भएका हुन् सिन्धुपाल्चोकमा पशुपति शमशेर राणा, पछिल्लो पटक अब पटक पटक चुनाव पनि हार्यो, यत्रो उमेर भयो, 80 नाइसक्यो भनेर अनि समानुपातिकबाट आयो नि।
हजुर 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 हजुर
तर आए पनि त्यहाँ राज संस्थाको कुरा कहिले गर्दैनन्, संसदमा बोल्दै बोल्दैनन्। र मैले सुरुदेखि यहाँहरूलाई भन्दै आयो कि यदि यहाँ नेपालमा केही खटपट भयो भने नेपाली कङ्ग्रेसकै हाली मुहाली भयो भने उप प्रधानमन्त्री हुन्छु भन्ने हिसाबले उनले राज संस्थाको वकालत नगरेका, उनको दलको मुद्दा हो नि यो त, मेरो मुद्दा होइन नि त, होइन, उनको दलको सङ्घीयता विरुद्ध पनि नबोल्ने, धर्मनिरपेक्षताको विरुद्ध नबोल्ने, बोल्ने पऱ्यो हिन्दू राष्ट्र भन्यो त्यतिमा, त्योभन्दा बोलेनन्।
हजुर हजुर
अब उनले केही समय अगाडि अनि एउटा डिनरमा त्यहाँ चाहिँ लोकेन्द्रबहादुर छन्, उनका छोरा पनि जयन्त चन्द, यस्ता यस्ता केही वरिष्ठ पूर्व पञ्चहरू, महापञ्चहरू, अहिले राप्रपाका नेताहरू, ध्रुव प्रधानहरू यस्ता यस्ता भएको बेलामा पत्रकारले सोधेछन् त्यहाँ, तपाईँको मुद्दा यस्तो हो, तपाईँको दलको राज संस्थाको पुनर्बहाली, हिन्दू राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्षता हट्नुपर्छ, सङ्घीयता हट्नुपर्छ भन्ने तपाईँको चाहिँ के विचार नि भन्दाखेरि म अरू कुरा जान्दिनँ, प्रजातन्त्र चाहिन्छ भन्न हिँडे।
हजुर हजुर।
त्यस्तालाई कुनै पनि हालतमा प्रधानमन्त्री परिवर्तन भयो भने स्वीकार्य न राजवादीहरूलाई हुन्छ न राजा ज्ञानेन्द्रलाई हुन्छ भन्ने छ मलाई।
तर एउटा चर्चा चाहिँ यो परिवर्तनको भावी प्रधानमन्त्रीको पात्रको रूपमा चर्चा गर्दाखेरि डाक्टर शेखर कोइरालाको नाम अग्रपङ्क्तिमा, सम्भावित अग्रपङ्क्तिमा त्यो कुरा देख्यो। त्यसै गरी राप्रपाका नेता वरिष्ठ उपाध्यक्ष पशुपति शमशेर राणाको नाम पनि बारम्बार आइरहेको छ, पछिल्लो पटक पनि आइरहेको छ। र उनको विषयमा त उनी खास गरी किन पनि भने एउटा त उनले पछिल्लो पटक आफैले पनि दाबी गरेका छन् प्रधानमन्त्री बन्ने कुरा, र उनलाई भारतको पनि एउटा रुचाएको पात्र भन्ने त्यो दृष्टिकोणले पनि हेरिन्छ। उनको सम्भावना चाहिँ कम हो अब।
उनको पहिलेदेखि कम हो भइदियोस् भन्दाखेरि उनको के भने भारतीय पक्षहरूले पनि उनलाई रुचाउँछन्, शेरबहादुर देउवा ज्वाइँ साहब उनले पनि अरूभन्दा यिनी हुन्छ यस्तो विषयमा बोलेका छैनन्, राजतन्त्रको बारे राजाको बारे बोलेका छैनन् भन्ने।
हजुर
अनि उनको दलमा पनि एउटा गुट उनको छ त्यो। त्यसमाथि अहिले पनि पहिला त बहुमतै थियो, अहिले पनि झन्डै आधा कमल थापाकै छन् त्यहाँ केन्द्रीय समितिमा, बाध्यतावश त्यहाँ बसेका छन् इत्यादि कारणले म यहाँ मेरो दलमा मिलाउँछु नभए फुटाएर लान्छु भन्दाखेरि कमल थापा पनि यता आउँछन् भन्ने भएको। उनलाई त्यो आशा उनैले बोलाएरै गरे हो। एउटा चाहिँ त्यो दुई ठाउँ दुईचोटि उनले बोलेका छन्, 6-8 महिनाको दौरानमा म प्रधानमन्त्री भावी हुन सक्छु हुन्छु भने हुन्। त्यस कारणले उनको त्यो छैन। मलाई आफ्नो यो पनि मेरो विश्लेषणमा त उनी बन्दैनन्।
हजुर हजुर।
अनि अरू कुरामा आउन त सुशीला कार्कीको पहिला आएको हो, अनि केही राज संस्थाको पुनर्बहाली हुनुपर्छ भन्ने वरिष्ठ कानुनविदहरूले पनि भन्दै आएका हुन्। बिचमा सेलाएको थियो, फेरि आएको छ। अरू भूमिका होला, प्रमुख चाहिँ सुशीला कार्की बन्दिनन्। बन्यो भने यो कृपया सेभ गरेर राख्नु होला, मलाई देखाउनुहोस्, अनि त्यो बेला किन उहाँ त बन्नुभयो नि भनेर मलाई ल्याउनुहोस् न है। मलाई विश्वास छैन, तर छ उनको। अहिले पछिल्लो समयमा झन् हल्ला छ। अर्को हल्लाहरूमा चाहिँ जगमान गुरुङको पनि छ। उनको चाहिँ महिनौदेखि, किनभने यदि परिवर्तन भयो भने अलि सौम्य सभ्य नेपालको संस्कृति बुझेका उनको पनि भन्ने एउटा पक्ष छ र अरू अरू पनि छन्। अब एउटा त त्यस्तो भयो भने त म जस्ताले मौका पाउनुपर्छ भनेर त दुर्गा प्रसाईहरूले पनि भन्दै आएकै हो कि छन् भनेर।
हजुर हजुर।
यो मुद्दा सुद्धाको त कुरो चाह्यो भने जान्छ, चाह्यो भने आउँछ। जस्तै शेखर कोइरालाले स्पष्ट भाषा प्रयोग गर्न थालेका छन्। अहिलेसम्म चाहिँ अलि काथर भएर नबोलेका उनकै कोइराला परिवारकै मान्छेहरूले, कोइराला जनहरूले तिमी स्पष्ट बोल्दैनौ भन्ने भने र पछिल्लो समयमा आत्मविश्वास उनको बढ्यो। त्यसको सङ्केत नाम तोकेर हाम्रा सभापति जी शेरबहादुरले गुटको राजनीति त उहाँले गरिरहनु भएको छ, भाषा यसरी भनेको छ, सभ्य किसिमले हालसालै भनेको छ, त्यसरी पहिला भन्दैन थिए, स्पष्टमा भने गुटबन्दी त उनले गरेका छन् भन्ने।
हजुर हजुर।
दोस्रो 3-4 दिन अघि मात्र नेपालको भ्रष्टाचारको कुरा लिएर ललिता निवासमा संलग्न रहेका माथि माथिका चाहिँ उम्किने, तलका सबै थुनिने भनेर बोले। यसरी पहिला कहिले बोलेका थिएनन्। दुई, त्यसपछि कोहीसित रिस उठ्यो कि अनि सम्पत्ति शुद्धिकरण भनेर अनि मुद्दा लगाइदिने, यसरी त पहिला बोलेका थिएनन् नि। यसको मतलब उनको आकांक्षा पनि बढ्यो, आत्मविश्वास पनि बढ्यो, अनि केही आशा पनि होला। त्यस कारण उनको प्रोफाइल यो। तर नेपालमा एउटा चाहिँ मान्नुहोस् परिवर्तन हुँदाखेरि सामान्य किसिमले जाने भयो, यसो के के फलाना आयोग बनाए जस्तो हुने भयो इत्यादि भन्ने भयो, अनि राज संस्थाको पुनर्बहाली हुने भयो भने राज संस्थाको ठुलो साख त बढ्दैन। नेपालीहरू फेरि जुनसुकै सरकार आए पनि भोलिपल्टदेखि नै निराश हुन्छन्।
हजुर हजुर।
यहाँ चाहिँ भ्रष्टाचार सम्बन्धी ठुलो मुद्दा छ। जग्गा सग्गा सार्वजनिक जग्गा मिच्यादेखि लिएर सबको सम्पत्ति शुद्धिकरण भयो भएन के कसो सब हेर्ने, खोजबिज गर्ने, विभिन्न आएका प्रमुखहरू, अख्तियारकै नै प्रमुखहरू, भावी प्रमुखहरू पनि अहिले प्रमुख पनि सबै त अब त त्यहाँ खोजी नीति त हुन्छ। अनि त्यो इन्भेस्टिगेसन गर्नलाई सक्षम, काबिल, छवि राम्रो भएका व्यक्तिहरू राखेका हुन्छन्। त्यस्तो त अब शेखर कोइराला प्रधानमन्त्री सुरुमै भयो भने त उनले त केही गर्न सक्दैन नि त। त्यहाँ त आँटिलो देख्दाखेरि आँटिलो भन्ने चाहियो। फेरि आँट त मेरै छ, यिनीहरूभन्दा कम छैन, तर जनताले त मलाई पत्याउँदैन, यो त आँट छ भाइ यसलाई दिउँ भन्दैन।
हजुर हजुर।
मलाई नाम सुन्ने बित्तिकै यसले गर्छ है यो चाहिँ भन्ने, विगतले पनि छवि राम्रो भएको, भ्रष्टाचारमा यसले पैसा चाहिँ खाएको छैन भन्ने त्यस्तो व्यक्तिको खोजीमा हो। र मलाई लाग्छ यदि परिवर्तन चाहिँ महसुस जनताले गरून् भने यस्तालाई कारवाही गरेर र विभिन्न निकायमा न्याय क्षेत्रमा सहित दलका मान्छेको घुसपेट भयो व्यापक रूपमा भन्ने भएको ठाउँमा तिनीहरूलाई क्लिनअप गर्नको लागि सुरुमा एउटा सरकार हुन्छ भन्ने लाग्यो, त्यसपछि चाहिँ चुनावी सरकार भन्यो 1-1.5 वर्ष 2 वर्ष जाला, त्यसमा ऊ राम्रो योगदान पनि भयो भने ऊ शेखरहरू जस्ता होलान् यदि परिवर्तन भएमा। तर यो 84 त 84, 84मा चाहिँ कस्तो सरकार भइरहन्छ भन्ने, 84मा चुनाव भयो भने अर्कै व्यवस्था अन्तर्गत, तर परिवर्तन भयो भने 3 वर्षमा चुनाव चाहिँ हुँदैन।
हजुर हजुर। नेपालको राजनीति अहिले अब कति बेला के हुन्छ एउटा त भन्न सकिने अवस्था पनि छैन र अवस्था यस्तो छ जति बेला जे पनि हुन सक्छ यसो पनि भनिरहेका छन्। अब यो बीचमा अहिलेको सत्ता गठबन्धन कङ्ग्रेस र एमालेको अवस्था हेर्ने हो भने खास गरी प्रधानमन्त्री केपी शर्मा ओली कसरी यो सरकार जोगाउने एउटा त्यो लाइनमा रहेको पनि देखिन्छ। एमाले भित्र एक खालको पहिरो पनि आएको छ, जसरी डाक्टर भीम रावललाई पार्टीबाट निष्कासन गरिएको छ, अरू दुईजना महिलालाई चाहिँ 6 महिनाको लागि निलम्बन गरिएको छ। एमाले भित्रै अध्यक्षको विकल्पका प्रयासहरू भइरहँदाखेरि विद्या भण्डारी, पछिल्लो समय विद्या भण्डारी र केपी ओली एन्टी उसमा उभिएको त्यस्तो देखिन्छ। तर केपी शर्मा ओलीले चाहिँ यो पछिल्लो समय हेर्ने भने विद्यालाई अलिकति फकाउनको लागि, मनाउनको लागि प्रयास गरिरहेको देखिन्छ। केपी शर्मा ओलीको भूमिका एमाले भित्रको पहिरोलाई कसरी हेर्ने?
अब केपी ओलीको साख त यो पछिल्लोचोटि प्रधानमन्त्री उनी हुँदाखेरि त गिरिहाल्यो पूर्ण रूपमा। अनि उनी तानाशाह प्रवृत्ति कति रहेछ, यो कुन हदसम्म भन्ने भीमरावलहरूलाई कारवाही गरेपछि नै झन् यो चुलियो। विद्या भण्डारी राष्ट्रपति बन्नको लागि चाहिँ केपी ओलीकै सबभन्दा ठुलो योगदान हो। तर विद्या ओलीको आफ्नै व्यक्तित्व छ नि त, पटक पटक चुनाव जितेकी मान्छे उभ्याउँदैमा त जित्दैन नि त। सुरुमा त गणेशमान सिंहले 47 सालमा आफ्नो श्रीमतीलाई पनि छोरालाई पनि त उभ्याएको थिए नि त, दुइटै हारे नि त। त उनीहरूले पनि प्रयास गरे अनि प्रकाशमान सिंह त गणेशमान सिंह बितिसके पनि पटक पटक चुनाव जितेर आए, त त्यो प्रुभ गरे। त्यस्तै विद्या भण्डारी पनि मदन भण्डारीको श्रीमतीको नाताले चुनाव लडेकी जितिन्, पछि त पटक पटक मदन भण्डारी बितेको वर्षौँ वर्षौँसम्म पनि उनले जितेर आइन् नि त।
हजुर हजुर
अनि त्यो छवि बनाएको कारणले र उनी ब्याल ब्याल्ती नबोल्ने नेताहरूमा परिन्। केपी ओली जस्तो बोले उहिले पतरी भनेर फाल्थे, बोलिन्, सटिक छन् उनका मुभहरू। राजा ज्ञानेन्द्रलाई आजका राजा ज्ञानेन्द्र होइन, 7 वर्ष अगाडि छोरीको बिहामा निम्त्याउनु भने त बडो यो नयाँ किसिमको प्रयोग भयो, निम्त्याइन्, उनी पनि गए। राजा ज्ञानेन्द्र चाहिँ अरूले यहाँ बदनाम गराउनलाई महेन्द्र चाहिँ खतम हो, देशै बिगार्ने अरूले भने जस्तो होइन नि त। अहिले त बुद्धै आए, अहिले पनि उल्लेख गर्ने खुसी साथ गए। जाँदाखेरि अनि पछि उनको नातिको व्रतबन्धमा पनि विद्या गइन्। त्यति मात्र होइन, पछिल्लो पोहोर सालै भयो नानकाजी उहाँ मन्त्री भएर एयरपोर्टमा राजाले पहिला त नमस्ते गर्दै हो नि, यिनीहरू कोही गर्छन्? त्यो हिम्मत छ, उनीमा त देखाए। दरबार छोड्दा पनि हँसमुख, देख्दा नमस्ते गरे, उसले के गाह्रो छ। विद्यालय भेट्दाखेरि पनि उसले हात उठाउन लागिसकेका थिए, विद्यालय नै यसो दसैँ औँला जोड्दा विद्या अगाडि भइन् भन्ने उनको इमेज अरूले बिगारे। राजा महेन्द्र खत्तम, देश बेचिसके, लिपुलेख सबै बेचिसके 2 ट्रक सुनमा भनेर उहाँ महेन्द्र पाण्डेले भने हो है एमालेकै। अब उनी चाहिँ अब निर्लज्ज भए, उनी राजदूत भए चिनमा। अब लिपुलेख उनकै प्रधानमन्त्रीले उहाँ लिपुलेख चाहिँ हाम्रो हो भनेर उहाँ चुचे नक्सा निकाल्दा फेरि मौन बसेका छन्। कहाँ हो महेन्द्रले बेचिरहेछ भनेर आजै भने नि हुन्छ, सक्दैनन्।
हजुर हजुर
त यो परिप्रेक्ष्यमा उनलाई अनि पछिल्लो समयमा केपीले अरूलाई उनको उत्तराधिकारीको रूपमा दिन चाहे, पार्टीको विधान संशोधन गरेर फेरि लम्ब्याउने आफ्नो कार्यकाल इत्यादिमा गएका। विद्याको भाउ बढ्दैछ, अरू प्रतिनिधिहरूले पनि उनलाई भेटिरहेछन्। दलभित्र पनि पर्यो भने विद्यै हो भनेर विष्णु पौडेलहरू नै छन्। यदि उनकै नाम अगाडि आयो भने शङ्कर पोखरेलले नाइ भन्न सक्दैनन् भन्ने छ। यो पछिल्ला महिनाहरूका कुरा हुन्।
हजुर हजुर
अनि अहिले केपीले चीनबाट आए, त्यहाँ विशेष केही पाएनन्। अनि भारतीय पक्षले त यिनले पठाएको दूत आर्जु राणाको बेइज्जत हुनुभन्दा यिनको बेइज्जत बढी हो। आर्जु राणाको चाहिँ चुलबुल चुलबुल के के न हो भनेर गरिरहेको त्यो छतासुल्लो भयो, केही पनि छैन भन्ने हो। मैले त भुसा थैला यिनीहरू हुन् भन्ने भनेर नगने, अरूले त त्यो इमेज दिन खोजे। अनि तर केपी ओलीले चाहिँ भारतले त नभए नि हुन्छ भनेर यिनलाई पनि शेरबहादुरलाई पनि मेसेज दिया हो। भनेपछि उसले आङ्कलन यहाँ केही हुँदैछ भने उसले आङ्कलन गरे हो, नत्र नेपाली कङ्ग्रेस जस्तो आजसम्म पनि सबभन्दा ठुलो दल त उही छ। आजै चुनाव हो भने राम्रै सिट ल्याउला, फर्स्ट होला, सेकेन्ड होला, थर्ड त होला, पनि ठुलो हो नि त, चिडाउन चाहँदैन नि त।
हजुर हजुर
तर ऊ राजेन्द्र लिङ्गदेललाई त चिडाउन चाहेनन्, म आउन्न अन्त भेट्ने होइन, आउनु भए मेरो कार्यालयमा आऊ भने रातदूत त गएर त्यहीँ भेट्यो। अरू ठुला दलका नेताहरू गए जस्तो होइन नि त। भने यिनको त्यत्रो ठुलो दल हुँदाखेरि पनि उसले चाहिँ तिमी नभए नि हुन्छ भनेर आर्जुलाई वास्ता नगरेले नत्र अहिले मिल्दैन औपचारिक भ्रमण प्रधानमन्त्रीको, हामी व्यस्त छौँ भनेर आर्जुलाई दर्शन भेट बीजेपीको कुनै एउटा ठुलो महासचिवले दिए पनि पुग्थ्यो, त्यो नपाएकोले दुइटैलाई मेसेज दिए। अनि मेरो चाहिँ विश्लेषण मात्रै किन यसो गर्यो, आफूलाई चाहियो भने त उहाँ उहिलेदेखि राजा ज्ञानेन्द्र हटिसकेपछि पनि सोनिया गान्धी पार्टी सभापति रुलिङ पार्टीको उनले भेटिन् पटक पटक, मनमोहन सिंहले कम्तीमा दुईचोटि भेटे, मोदीले कम्तीमा 5 चोटि नत्र 7 चोटि भेटेका छन्। यसपालि पनि भ्रमण लम्बियाले सायद भेट हुन्छ भन्ने छ। लखनऊबाट गयो बेलुका आयो, बागडोराबाट दिल्ली, दिल्लीबाट त्यही रात फर्क्या जस्तै भन्ने छ मलाई है। हल्ला त यहाँ अमित शाहले भेटे भन्ने थियो, हुन पनि सक्छ, नभए पनि उनीहरू आउन नि सक्छन्, जान नि सक्छन्, दिल्लीमा नि हुन सक्छन्, नत्र लम्बिएर त्यो लम्ब्याएर बस्दैन नि त।
हजुर हजुर
इत्यादि कारणले अहिले एमाले भित्र पनि ठुलै अहिले जो सत्तामा छ उही नजिक हुन खोजेको र फेरि यहाँ सब केही नहोला अनि हामी न यत घर न घाटको हौँला भनेर एमाले भित्र विद्रोह नभएको हो। तर केपी ओलीले त्यो बुझेर उनले फगाउन गएको, म पनि छु नि, अब मिलेर गरौँ भन्ने त्यस किसिमको राजनैतिक किसिमले फकाउन गयो भन्ने हो। तर उनी निकै परिपक्वता उनमा आइसक्यो, जथाभावी नबोल्ने बित्तिकै आएर पछिल्लो समय भने यो केही महिना यता ओलीले मेसेज दिनलाई एमाले काहीँ नभएको एउटा सम्मान दिएर अनि सबभन्दा ठुलो सम्मान नेपाल तारा भने जस्तै दिएर गोदावरीमा कार्यक्रम गरेर उनलाई मान गर्यो, अब तिमी यसै गरी बस भन्दाखेरि विद्याले त्यसलाई मानिनन्, राज्यले दिने सुविधा पनि लिनन्, म अझ सक्रिय हुन्छु भनी सन्देश दिएका थिइन्। केही दिन अघि मात्र ओलीले फगाउन गएको बेलाको केही दिन अघि मात्र स्पष्ट रूपमा उनले पोखरामा गएर त्रिभुवन विश्वविद्यालयको भिसी अनि चीनबाट आएको प्राज्ञिक क्षेत्रको विद्वान उनीहरूको बीचमा कार्यक्रम हुँदा उनले पो मौका पाइन् नि, न केपी ओलीले पाए। केपी ओली त कतिवटा विश्वविद्यालयका होइनन् उनी चान्सलर, केयुदेखि लिएर टियुका, उनलाई त बोलाएनन्, उनलाई बोलाए।
हजुर हजुर
त्यस्तो कार्यक्रम त्यहाँ हुँदा टियुका भिसी पनि गए। त्यो जाँदाखेरि पनि मेसेज हो र त्यसको केही दिनपछि नै मलाई चाहिँ पार्टीले नै राष्ट्रपति बनाएको हो, पार्टीले पनि सांसद पटक पटक बनायो, मन्त्री बनायो र राज्यले मलाई जस्तोसुकै भूमिका दिन्छ म लिन पछि हट्दिनँ भन्ने किन भने त्यो भने के होला त? त्यो भनेको 3 दिनपछि दौडेर उनको निवासमा यिनी गए भनेपछि यिनी गले, यिनले अब बुझ्दै गए, टेक्निकसम्म उनी भएन। 3 वर्ष अघिसम्म त निर्मल निवास र यिनीहरूको त राम्रो वेभलेन्थ थियो, अहिले त्यो जम्मै गुमाए। चिनले पनि विशेष यिनलाई केही गरेन। अस्ति गएको बेलामा त्यहाँ स्टेटमेन्टमा मात्रै रेल पनि हामी यति वर्षभित्र गर्छौँ भनेर स्पष्ट टु डिटेल केही न केही उल्लेख गरे भए हुन्थ्यो, मैले त भनेको थिएँ नि भन्न पाउँथेँ, त्यो पनि भएन। भारतले पनि वास्ता गरेनन्। र केही महिना अघि मैले यहाँहरूलाई पनि भनेको थिएँ, विद्या देवी भण्डारीलाई चिनले निम्ता दिएको भ्रमणको लागि, तर पछि दुइटैको सहमतिमा रोकिएको भने यहाँ केही हुन लाग्छ, केही यहाँ प्रयासहरू छन् भन्ने केही सङ्केत भएर होला भन्ने लागेको थियो।
हजुर हजुर।
न त त्यो कायम छ भन्छन् चिनिया पक्षका निकटका व्यक्तिहरू, अहिलेसम्म भन्छन्, हिजोसम्म मलाई भनिरहेको थिए, हिजै मितिमा छन् भनेदेखि त्यस्तो केही उनको पर्सनालिटी बढ्यो, उनको अब हाम्रो त झर्रो भाषा भाउ बढ्यो भने जस्तै उनको विश्वसनीयता बढ्यो, पार्टीभित्र पनि निकै छाया छ। र त्यहाँ विष्णु पौडेल, शङ्कर पोखरेलहरूलाई पनि एक टर्म हो, टाइम छ, उनी आयो भने त्यो भ्याक्युम ओलीले यसरी क्रिएट गरे कि ताबेदार मात्रै देखिए, ईश्वर पोखरेल, विष्णु पौडेल, प्रदीप ग्यावालीहरू, अर्को मान्छे छैन, यिनीहरू त ताबेदारी मात्र, अरूले नपत्याउने भए। उनी आएपछि त्यस बिचमा अनि अरू सक्सेसरहरू जो उत्तराधिकारी हुन सक्छन्, अहिले त सबभन्दा प्रतिस्पर्धी त विष्णु पौडेल र शङ्कर पोखरेलै हो। त्यहाँ चिफ मिनिस्टर बनाउनेखेरि दुइटैको मारामार मारामार तछाड मछाड अनेक थियो लुम्बिनीमा है, अब इत्यादि भएकोले विद्या अगाडि छन् र उनलाई बाह्य शक्तिहरूले पनि अब यिनको चाहिँ भावी दिनमा केही भूमिका हुनसक्छ भनेर उनलाई निहालेर हेरिरहेछन्। अनि त्यसैले राजनीतिक किसिममा त हामी नजिक हुन सक्छौँ, मिश्र रानी पो के के भन्न गएको होलान् र राजनीतिक किसिमले फकाउने गएको हुन्।
हस्, आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मञ्च दिनुभयो, हार्दिक धन्यवाद।
Himal Online TV.